किनभने सबैभन्दा पहिलो कुरो चाहिँ प्रभु येशूलाई थाहा थियो, पिताले जे भन्नुहुन्छ म त्यो गर्छु। त्यहाँभन्दा पुत्र येशू ख्रीष्ट बाहिर कहिले पनि जानु भएन। अनि त्यो चाहिँ के थियो भन्दाखेरि नि, पिताको विचार येशूले पुरा गर्नुहुन्थ्यो। आमेन, आमेन। पिताको विचारलाई, पिताको इच्छालाई, पिताले जे आज्ञा गर्नुहुन्थ्यो, पिताले जे भन्नुहुन्थ्यो, पिताले जुन ठाउँमा जा भन्नुहुन्थ्यो, पिताको आज्ञालाई जसरी मानेर पुत्र येशू ख्रीष्ट अगाडि बढ्नुहुन्थ्यो, उहाँले जहिले पनि पिताको विचारलाई उहाँले बुझ्नुहुन्थ्यो। आमेन। प्रिय मण्डली, आज तपाईँ र मलाई पनि सुन्नुहोस् है, आज तपाईँ र मलाई पनि पुत्र येशू ख्रीष्टले पवित्र आत्माको अगुवाईमा, परमेश्वरको भरपुरीमा आज तपाईँ र मलाई पुत्र येशू ख्रीष्टले जहाँ जहाँ भन्नुहुन्छ हामी त्यहीँ जान तयार हुनुपर्छ। प्रिय मण्डली, त्यहीँ जान तयार हुनुपर्छ। आज जतिजना तपाईँहरू हुनुहुन्छ यस ठाउँमा, कतिजना आज डाँडाको प्रार्थनामा आउन सक्नु भएन। मैले धेरैलाई कलहरू गरेँ, अझै आउनेवाला हुनुहुन्थ्यो। यहाँ अझै हाम्रो बिचमा 10-15 जना आउनुभएको छैन। कतिजना कामहरू भएको छ, फोनहरू गर्नुभयो, दाजु म जाने इच्छा गरेको छु तर म आज आउन सकिनँ, सरी भनेर भन्नुभयो। ठिकै छ, तर जतिजनाहरू बस्नुभयो, तर सुन्नुहोस्, यदि प्रभुको छोराछोरी हो भने हामी पुत्रको विचारलाई हामी बुझौँ। आमेन, आमेन, आमेन। पुत्रको विचार चाहिँ के हो त भन्दा नि, जहिले पनि तिमीहरू एक आपसमा भेला हुन नछोड्नु। हालेलुया। सङ्गति यो हो, हामी भेला हुन छोड्नु हुँदैन। जहिले पनि हामीले यो कुरो याद गर्नु, यो चाहिँ पिताको इच्छा हो, यो चाहिँ पुत्रको विचार हो, पिताको विचार हो। अनि जब जब हामी पिताको विचारलाई बुझ्छौँ, उहाँको इच्छालाई हामी बुझ्छौँ नि, परमेश्वर तपाईँ र मलाई अलगा अलगा पर्वतहरूमा उहाँले लानुहुन्छ। आमेन। जसरी आज यस ठाउँमा ल्याउनु भएको छ, यो चाहिँ परमेश्वरको अल्गो पर्वत हो, यो पहाड हो। हालेलुया। प्रभुले हामीलाई यस ठाउँमा ल्याउनु भएको छ। यो कसरी हामी यहाँ खोज्दै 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 आयौँ, प्रभुले जे गर्नुहुन्छ राइट ठाउँमा उहाँले ल्याउनुहुन्छ। यो चाहिँ हामी पिताको विचारलाई हामी खोजिरहेको छौँ। अब त्यो कुरो चाहिँ के हो त भन्दाखेरि अझै हामी यहाँनिर जाउँ। यहाँ भन्नुहुन्छ, म पढ्छु है त, अब तपाईँ ध्यान दिएर सुन्नुहोस्। किनकि मेरो विचार तिमीहरूको विचार होइन र तिमीहरूको चाल मेरो चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अल्गो छ, त्यसरी नै मेरो चाल तिमीहरूको चालभन्दा र मेरो विचार तिमीहरूको विचारभन्दा पनि अल्गा छन्। अब तपाईँले हेर्नुहोस्, यत्रो यसो माथि आकाशलाई हेर्नुहोस् त, माथि हेर्नुहोस्, मलाई होइन, मलाई होइन, माथि हेर्नुहोस्, माथि हेर्नुहोस्, माथि हेर्नुहोस् त। ल हेर्नुभयो? भेट्नुहुन्छ? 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 कतिले भेट्नुहुन्छ? थाहा उठाउनुहोस् त। सुन्नुहोस्, सबैभन्दा प्रभुले मलाई बेलुका साँझ प्रभु राति मसँग बोल्नुभयो, तेरो छोराछोरीलाई आकाशमा हेर्न लगा, त्यसपछि तेरो छोराछोरीलाई भन, किन त्यो छोराछोरी चाहिँ धेरैचोटि आफ्नो विचारहरू, आफ्नो समझमा, आफ्नो विचारमा भर पर्छ। तिमीहरूले देख्ने कार्य त मैले त गरिसकेको छु, देख्ने कार्य तिमीहरूको आँखा अगाडि मैले गरिसकेको छु, तर किन धेरैचोटि आफ्नो विचारहरू मेरो विचारभन्दा पनि अल्गा बनाउँछन्? तर भन त्यो छोराछोरीलाई, त्यो छोराछोरी चाहिँ आज पश्चाताप गरेर फर्किनुपर्छ त्यो ठाउँबाट। आज परमप्रभुले त्यो कुरा भन्न लाग्नुभएको छ। प्रभुले धेरैचोटि भन्नुहुन्छ, प्रभुका छोराछोरीहरू म यो कार्यहरू गर्न लागिरहेको छु, तर भन तेरो छोराछोरीहरूलाई यो कार्य अहिले पनि हुन्छ, तर फर्काउन लगा त्यो ठाउँबाट, त्यो रङ विचारहरूबाट फर्काउन लगा, त्यो मेरो विचार होइन। रङ स्पिरिटबाट फर्काउन लगा, त्यो मेरो विचार होइन। रङ सोचाइहरूबाट फर्काउन लगा, त्यो मेरो विचार होइन। तर परमप्रभु आज भन्नुहुन्छ, त्यो छोराछोरी चाहिँ आज फर्किनुपर्छ, फर्किनुपर्छ। अनि पवित्र आत्माले यो कुराहरू आज भन्दै हुनुहुन्छ। प्रिय मण्डली, आज म अब तपाईँलाई के भनिदिउँ भने, हाम्रो विचारहरू अब यसमा सीमित भइरहेको छ। अहिले यो विचार चाहिँ परमेश्वरको विचार चाहिँ खोज्नुपर्ने कुराहरू के के हुन् भन्ने कुरामा आज तपाईँलाई चर्चा गर्न लाग्छु। धेरैचोटि आज हामी परमेश्वरको वचनमा भर पर्न छोड्यौँ। सुन्नुहोस् है, परमेश्वरको वचनमा भर पर्न छोड्यौँ। दुःख लाग्दो आज इसाई जीवनमा चाहिँ यो कुरो आइपर्न लागिराखेको छ। प्रभुको वचनमा भर पर्न छोड्यौँ, उहाँको विचारलाई हामीले खोज्न छोड्यौँ। हामी धेरैचोटि थुप्रै कुराहरू प्रभुले भन्नुहुन्छ, मेरो छोरा प्रार्थनामा बस। अघि जसै मलाई आराधनामा डुब्दै गर्दाखेरि प्रभुको छोराले जुन आराधना लिड गर्दै हुनुहुन्थ्यो, प्रार्थना गर, प्रार्थना गर अन्य भाषा। जसै म यो भित्र प्रवेश गर्दै थिएँ, आज हाम्रो जीवनमा प्रार्थनाको लेभलहरू कम भइराखेको प्रभुले मलाई देखाउनु भयो। हाम्रो जीवनमा जसै तिमीले प्रार्थनाको लेभल कम गराउँछौ, यो तिमीहरूको विचार हो। जुन विचारमा तिमीहरू प्रार्थना जीवनमा हुँदैन, त्यहाँनिर तिमीहरूको विचारहरू जोडिन थाल्छ। प्रभु मलाई यो कुरा देखाउन थाल्नुभयो। अनि जसै हाम्रो विचारहरू त्यहाँनिर प्रवेश गर्न थाल्छ, अनि त्यो विचारहरूमा चाहिँ बाहिर दुष्टले एट्याक गर्न थाल्छ, अनि हाम्रो जीवनमा विभिन्न समस्याहरू आउन थाल्छ। अनि जसै हाम्रो जीवनमा समस्या आउन थाल्छ, अनि हामी पिताको इच्छालाई खोज्न थाल्छौँ, पिताको इच्छालाई खोज्न थाल्छौँ। प्रभु मेरो जीवनमा किन यस्तो? म त तपाईँको आराधना गरिरहेको थिएँ त, सङ्गति गरिरहेको थिएँ त, म त प्रभुलाई दिने कुरा दिइरहेको थिएँ त, किन मेरो जीवनमा यस्तो मात्रै हुन्छ हामी भन्छौँ। तर प्रभु भन्नुहुन्छ, तिमीहरूले मेरो विचारलाई, मेरो इच्छालाई खोजेनौ। मेरो इच्छा चाहिँ यो, तिमीहरू प्रार्थनामा, आराधनामा, वचन अध्ययनमा तिमीहरू बस्नुपर्छ। यो चाहिँ मेरो विचार हो। अनि त्यहाँबाट चाहिँ थुप्रै ढोकाहरू खोलिआउँछ। थाहा छैन मलाई आज। अब हाम्रो जीवन चाहिँ नि प्रार्थनाको जीवन, आराधनाको जीवन व वचन अध्ययनको जीवन हुनुपर्छ। किन किन आज मलाई पवित्र आत्माले यो कुराहरू आज भन्न लागिराख्नु भएको छ। हामी धेरैचोटि अहिले सोसियल मिडियामा हामी हेऱ्यौँ भने युट्युबमा भरोसा गर्छौँ। यो हाम्रो विचार हो प्रिय मण्डली। आज म तपाईँलाई यो सत्य कुरा बताइदिउँ। हेर्नुहोस् युट्युबमा सत्य प्रभुको दासहरूलाई पक्रिनुहोस्। तर हामी जुन कुराहरू आउँछ त्यो कुरा हामी लाइक गर्छौँ, कमेन्ट गर्छौँ, सेयर गर्छौँ, जुन पायो त्यही वचन हामी सुनिराख्छौँ। तर हामी प्रार्थना गर्दैनौँ। प्रार्थनाको जग हामीसँग छैन, आराधनाको जग छैन हामीसँग, वचन अध्ययनको जग छैन, हाम्रो व्यक्तिगत रूपमा बाइबल अध्ययन छैन। अनि हामी सुनेको भरमा वचन सुन्छौँ, धेरैचोटि हामी शिक्षाहरू लिन्छौँ, हाम्रो व्यक्तिगत वचन अध्ययन हुँदैन, प्रार्थना हुन्छ। हामी प्रभुको दासले जे भन्छ हामी त्यही कुरा बोली पठाउँछौँ। यसले मण्डलीमा फाइदा गर्दैन। आज म तपाईँलाई यो सत्य भनिदिउँ, जब मण्डलीमा फाइदा हुन्छ, जब मान्छे जीवनमा चेन्ज हुन्छ, लाइफ परिवर्तन हुन्छ, जब हाम्रो लाइफमा चेन्ज हुन्छ। त्यो चेन्ज चाहिँ नि शिक्षाबाट होइन, तर जब हामी परमेश्वरको वचनभित्र हामी आफै डुब्न थाल्छौँ, प्रभुसँग हामी इन्काउन्टर हुन्छ, त्यहाँभित्र डुबेर हामी आफै प्र्याक्टिकलमा हामी भोग्न थाल्छौँ, अनि हामीलाई शिक्षा सुन्दा हामीलाई मजा आउँछ। व्यक्तिगत रूपमा हामी त्यो कुराहरू सिक्छौँ, व्यक्तिगत रूपमा हामी त्यो कुराहरू लिन्छौँ। प्रिय मण्डली, जसै हामी यो ठाउँमा हामी लेभलमा हामी बस्यौँ भनेदेखिलाई नि आज हाम्रो जीवनमा थुप्रै घटनाहरू घट्न सक्छ प्रिय मण्डली। तर सुन्नुहोस्, मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ यो, युट्युबको शिक्षाहरू, प्रभुको दासहरूको शिक्षाहरू नसुन्नुहोस् भनेको होइन, तर हाम्रो व्यक्तिगत रूपमा यो प्रभुको विचारलाई हामी पहिला बुझौँ। आमेन, आमेन। पहिला हामी वचनलाई अध्ययन गरौँ, प्रभुले जे भन्नुभएको छ त्यो कुरालाई हामी अध्ययन गरौँ। म भन्न सक्दिनँ, थाहा छैन, जबसम्म हामी बाइबल अध्ययन गर्दैनौँ, प्रभुको वचनलाई हामी सुन्दैनौँ नि, प्रभुको वचनलाई हामी यहाँबाट लिँदैनौँ नि, हामीलाई सुन्ने कुराहरूबाट पनि हामीलाई धेरै फरक पर्छ प्रिय मण्डली। तर व्यक्तिगत रूपमा जाउँ त, यहाँ भित्र डुबेर जाउँ त, तपाईँलाई बाहिर शिक्षा सुन्न पनि मजा आउँछ। अनि तपाईँले छुट्याउन सक्नुहुन्छ कुन चाहिँ रङ शिक्षा हो, कुन चाहिँ सत्य शिक्षा हो, तपाईँले त्यहाँबाट थाहा पाउन थाल्नुहुन्छ। आमेन। तपाईँ आफै वचनभित्र, हामी आफै वचनभित्र छैनौँ भने सुनेको भरमा यदि हामी गर्न थाल्यौँ भने जुन शिक्षा सुन्दा पनि हामीलाई मजा लाग्छ, माथि माथि उडे जस्तो लाग्छ, हो कि होइन? हो। तर जब हामी वचनभित्र हामी आफै गाडिन्छौँ नि, त्यहाँभित्र प्रवेश गर्छौँ नि, हामी बुझ्न थाल्छौँ। आमेन, बुझ्न थाल्छौँ। अनि सुन्नुहोस् प्रिय मण्डली, किनभने अहिले हामीलाई यति सजिलो भएको छ, युट्युबमा आएको वचनहरू हामी घन्टौँ हेर्छौँ, फेसबुकमा हामी घन्टौँ समयहरू बिताउँछौँ, ए शिक्षाहरू हामी हरेक कुरा शिक्षाहरू सुन्छौँ।
तर सुन्नुहोस् प्रिय मण्डली, हाम्रो व्यक्तिगत अध्ययन, व्यक्तिगत प्रार्थना, व्यक्तिगत आराधना त सिद्धिसकेको रहेछ। तर प्रभु भन्नुहुन्छ, यो मेरो विचार होइन, तर मेरो विचार यो, तिमीहरू व्यक्तिगत चाहिँ प्रार्थनामा बसेको, व्यक्तिगत परमेश्वरको वचन अध्ययन गरेको, व्यक्तिगत आराधना गरेको, यो मेरो विचार हो, यो मेरो इच्छा हो। आमेन। यो कुरोले मलाई भित्र आज बोलिरहेको छ। अनि मैले कतिजना भाइहरूसँग यो कुराहरू सेयर गरिरहेको थिएँ, कतिजना भाइहरूसँग सेयर गरिरहेको थिएँ। सबैभन्दा पहिले हामी आफै परमेश्वरको वचनमा हामी छौँ। आमेन, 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 आमेन। जबसम्म हामी नि यो भित्र हामी व्यक्तिगत रूपमा जाँदैनौँ नि, प्रिय भाइ बहिनीहरू, प्रभुको छोराछोरीहरू, हाम्रो जीवन जस्तो छ त्यस्तै सीमित रहन्छ। म तपाईँलाई आज रहस्य कुरा तपाईँलाई भनिदिउँ, सुन्नुहोस्। जब हामी यहाँ प्र्याक्टिकल रूपले हामी जान्छौँ नि, सुन्नुहोस् है ध्यान दिएर, जब हामी यो भित्र कुरो हामी बुझ्न थाल्छौँ नि, यो कुरो चाहिँ भित्र प्रवेश हुन थाल्छ। आमेन। यहाँ भित्र जान्छ, हामी व्यक्तिगत रूपमा हामी वचनमा अध्ययन हामी गर्छौँ नि, खोल्छौँ, समय मिलाएर बाइक लिएर वचन अध्ययन गर्छौँ नि, यहाँबाट प्रकाशहरू आउँछ। हालेलुया, हालेलुया। धेरै चाहिँ हाम्रो जीवनमा यस्तो कुराहरू आउँछ, वचन तयार गर्नु पर्यो, बोल्नु पर्यो, आराधना गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो भने हामी अरूको कुरालाई सुन्छौँ पहिला। सुन्नुहोस् है, तपाईँले नसुन्नुहोस् भनेको होइन, हामी अरूको कुराहरू सुन्छौँ अनि हामी प्रचार गर्छौँ, वचन के अरे प्रार्थनाहरू गर्छौँ, आराधना गर्छौँ। हामीलाई त्यसले फाइदा गर्दैन। जब हामी प्रभुको नजिकमा गएर प्रभु तपाईँ के भन्न लाग्नु भएको छ, यो चाहिँ व्यक्तिगत रूपमा नै जब हान्छौँ नि, तपाईँलाई आराधना गर्दाखेरि मजा आउँछ। जसरी तपाईँ आराधनामा आफै डुब्नुहुन्छ नि, तपाईँले अरूलाई डुबाउन सक्नुहुन्छ। आमेन, आमेन। जसरी तपाईँ आफै प्रार्थनामा डुब्न सक्नुहुन्छ नि, डुब्नुहुन्छ नि, तपाईँले अरूलाई प्रार्थना गर्न सक्नुहुन्छ। जसरी तपाईँ आफै वचनमा डुब्नुहुन्छ, तपाईँले वचनमा अरूलाई डुबाउन सक्नुहुन्छ। हालेलुया। तर सिकेको भरमा होइन हामीलाई, होइन, यो प्रभुको विचार होइन। सिक्नुपर्छ, प्रभुको असल दासहरूबाट हामीले सिक्नुपर्छ, तर पहिला हामी व्यक्तिगत रूपमा वचनलाई अध्ययन गर्ने यो हुनुपर्छ। अनि जब हामी यो भित्र आउँछौँ नि, ए प्रभुको वचनमा यहाँ त यस्तो पो लेखिएको रहेछ त, हामीलाई थाहा हुन्छ। हुन्छ कि हुँदैन? हजुर, प्रभुको दासले मत्ती मर्कुस लुका के अरे मत्ती मर्कुस लुकामा यो कुरा लेखिएको छ, यति पदमा यो कुरा लेखिएको छ, हामीले सुन्यौँ, तर नोट गर्दैनौँ, बाइबल पनि पल्टाउँदैनौँ, तर सुन्छौँ, तर कहाँ छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। तर जसै तपाईँले खोज्न थाल्नुहुन्छ, भित्र हुन्छ, अब प्रभुको वचनमा त यो कुरो पनि लेखिएको रहेछ त, व्यक्तिगत यो प्रभुको विचार हो। अनि त्यहाँबाट प्रभु बोल्न थाल्नुहुन्छ। आमेन। मैले भन्न खोजेको चाहिँ यो हो, प्रभु त्यहाँबाट बोल्न थाल्नुहुन्छ। हालेलुया, हालेलुया। म आज तपाईँलाई यो कुरा भन्न लागिरहेको छु, जसै आज हामी डाँडाको प्रार्थनामा हामी आएका छौँ, म आज तपाईँलाई यो बिन्ती गर्न चाहन्छु। म आफै पनि सिक्दैछु कति कुराहरू, म आफै पनि प्रभुको आवाजलाई म सुन्दैछु। हामी व्यक्तिगत रूपमा हामी वचनमा, प्रार्थनामा, अध्ययनमा हामीले पर्वतहरू खडा गरौँ, पर्वतहरू हामीले खडा गरौँ, पर्वतहरू आज हामीले खडा गरौँ। अनि जसरी त्यो पर्वतमा हामी उक्लिन्छौँ, त्यहाँनिर उच्च उच्च कुराहरू हामी देख्न सुरु गर्छौँ। आमेन, आमेन, आमेन। हामी तल बसेर माथि हेऱ्यौँ भने केही पनि देखिँदैन, केही पनि देखिँदैन। तर जसै हामी उच्च ठाउँबाट अलि यो रुख बिरुवाहरू नभए त यहाँ तल हेर्दा यहाँ थुप्रो घरहरू हामी देख्थ्यौँ। सुन्नुहोस्, परमेश्वरको वचन चाहिँ नि पर्वत हो। जसै हामी उच्च कुरा लिएर हामी माथिबाट हेर्छौँ नि, थुप्रै माथि कुरा देखिन थाल्छ। आमेन, आमेन, आमेन। म तपाईँलाई एउटा कुरा म तपाईँ यहाँ दोहोऱ्याउन चाहन्छु। अब यहाँ हेर्नुहोस् 9 पदमा, जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसरी नै मेरा चाल तिमीहरूको चालभन्दा पनि चालभन्दा र मेरो विचार तिमीहरूको विचारभन्दा अलगा छन्। अब म प्रश्न गर्न चाहन्छु, परमेश्वरको विचारलाई खोज्ने कि परमेश्वरको इच्छालाई खोज्ने कि हाम्रो विचारलाई खोज्ने? परमेश्वरको, राइट। परमेश्वरको विचार चाहिँ कहाँबाट आउँछ? सुनाइबाट आउँछ। त्यो चाहिँ के हो? परमेश्वरको वचन। आमेन। वचन हो, वचन हो। अब कसरी मान्छे चिनिन्छ भन्ने कुरा नि अब तपाईँलाई यो पनि बताइदिउँ। सुन्नुहोस् है, साह्रै रहस्य कुरो म तपाईँलाई बताइदिनु। सुन्नुहोस् है, परमेश्वरको विचारमा हिँड्ने व्यक्तिको जीवनमा नि ऊ चाहे घटीमा होस्, चाहे कमीमा होस्, चाहे अभावमा होस्, ऊ प्रशस्तबाट जिउँछ, प्रशस्तबाट जिउँछ। सुन्नुहोस् है, तर हाम्रो विचारमा, हाम्रो विवेकमा, हाम्रो इच्छामा हिँड्न थाल्यो भने नि हामीलाई सानो सानो कुराले पनि हामीलाई के गर्छ? तल राख्छ। सानो सानो कुरा पनि तल राख्छ। अब आज सङ्गति जानुपर्ने, मलाई त अभाव छ। अब आज त म त डाँडाको प्रार्थनामा जानुपर्ने, अल्छी लागेछ। यो कसको विचार हो? मेरो विचार हो नि, यो त मेरो विचार हो नि। आज त मसँग किराया भाडै छैन, यो कसको विचार हो? मेरो विचार हो नि, होइन र? प्रभुले यो कार्यहरू गर्न लाग्नु भएको छ, तिम्रो डाँडामा जाऊ, तिमीहरू निको हुन्छौ, त्यहाँ प्रार्थना हुन्छ। वचनले भन्दछ तिमीहरू एक आपसमा भेला हुन नछोड। यो त प्रभुको विचार हो नि, यो त होइन र? तर हामी के भन्छौँ? आज म गाह्रो भइरहेको छ, मलाई सन्चो छैन, टाउको दुखेको छ, थुप्रो मेरो जीवनमा यो कुरा आइपरिरहेको छ, आज म सक्दिनँ। यो कसको विचार? मेरो विचार हो नि यो त। प्रभु के भन्नुहुन्छ? ल त त्यही बस। अनि फोन आउँछ, दाजु मलाई आज सन्चो छैन, प्रार्थना गरिदिनुहोस् है। प्रिय मण्डली, हाम्रो जीवनमा रोग आयो भने हामी तत्कालै कहाँ जान्छौँ? शारीरिक डाक्टरकोमा हामी के हुन्छौँ? भेला हुन्छौँ, त्यहाँ जान्छौँ। तर हामीलाई टाउको दुःख होस्, समस्या होस्, त्यहाँ जान्छौँ। आपत्ति परोस्, त्यहाँ जान्छौँ। तर सुन्नुहोस्, त्यो समय त हामीलाई आपत्ति त प्रभु घरमा आउनु पर्ने हो। त्यहाँ आउनु, यो त प्रभुको विचार हो नि त, प्रभुको इच्छा हो नि। अनि हामी भन्छौँ, प्रभु त्यो छोरा त्यहाँ छ, प्रभु त्यो डाक्टरलाई पनि तपाईँले ज्ञान बुद्धि दिनुहोस्। यो झुटो प्रार्थना। पहिला प्रभु घरमा हामी आउने बानी गरौँ। यो चाहिँ प्रभुको विचार हो। मेरो छोराछोरीले जसै प्रभुले भन्छ, मेरो छोराछोरी जसै मेरो भवनमा जान्छन्, त्यहाँ आराधना गर्छन्, छुटकारा चाहिँ परमप्रभुबाट आउँछ। प्रभुले यो कुरा भन्नुहुन्छ, यो चाहिँ मेरो विचार हो, निको पार्ने चाहिँ मेरो विचार हो, मेरो छोराछोरीलाई स्वास्थ्य दिलाउने चाहिँ मेरो विचार हो, यो मेरो इच्छा हो। प्रभु आज भन्नुहुन्छ, मेरो छोराछोरी चाहिँ मलाई खोजेको, यो मेरो विचार हो, प्रभु आज भन्नुहुन्छ। तर हाम्रो धेरै चाहिँ हाम्रो जीवनमा नि हाम्रो इच्छालाई खोजेको कारणले गर्दाखेरि, हाम्रो विचारलाई खोजेको कारणले गर्दाखेरि हाम्रो जीवनमा भातभुङ्ग लाथालिङ्ग भइरहेको हुन्छ। प्रिय मण्डली, हामीले जति नै महँगो कपडा लाए पनि, जति नै हामी सुन्दर बने पनि, यदि परमेश्वरको इच्छालाई र परमेश्वरको विचारलाई खोजेको छैनौँ भने नि त्यो एक दिन नष्ट भएर जान्छ, एक दिन नष्ट भएर जान्छ। त प्रिय मण्डली, हामी यो दिनहरूमा प्रभुको विचारलाई खोजौँ।